ओहो, आज मलाई मौसम बारेमा जानकारी लिनु थियो। यो मौसम शब्दावली बारे केही थाहा छ विमलाजी तपाईँलाई?
मैले जाने अनुसार मौसम अवलोकन तथा पूर्वानुमान गर्दा विभिन्न शब्दावलीहरूको प्रयोग गर्ने गरिन्छ। मौसमको अवस्था जनाउन प्रयोग गरिने शब्दावलीहरू जस्तै बादल लाग्नु, पानी पर्नु, हावाहुरी आउनु, चट्याङ पर्नु आदिलाई जनाउन छुट्टा छुट्टै मौसम शब्दावलीहरूको प्रयोग गर्ने गरिन्छ।
सकेसम्म चाहिँ यो वर्षा अथवा हिमपात भएको बेलामा यात्रा नगर्नु नै सबैभन्दा उत्तम हुन्छ।
मौसम चौतारी कार्यक्रममा हार्दिक स्वागत गर्छौं। प्राविधिक मित्र मोहन काफ्लेका साथमा कार्यक्रम संयोजक पूर्णचन्द्र घिमिरेसँगै सहकर्मी रुक्मिणी पोखरेलका साथमा म विमला राई। आज हामी मौसम चौतारी कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौं। मौसम चौतारी कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ताको शुक्रबार बिहान 8 बजेको अंग्रेजी समाचारपछि प्रसारण हुन्छ। मौसम चौतारी कार्यक्रमलाई तपाईले विश्वको जुनसुकै ठाउँमा बसेर रेडियो नेपालको केन्द्रीय प्रसारणबाट मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा समेत सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर www.radionepal.gov.np मा लगन गरेर अथवा मोबाइल एप्स मार्फत पनि संसारभर एकैपटक सुन्न सक्नुहुनेछ।
मौसम चौतारी कार्यक्रम जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाको प्रायोजनमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमको मूल उद्देश्य आम जनमानसमा मौसम सम्बन्धी सचेतना वृद्धि गर्नुका साथै जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जारी गर्ने मौसम पूर्वानुमान, सूचना, चेतावनी तथा मौसम सम्बन्धी जानकारीहरू 77वटै जिल्लाका सर्वसाधारणको पहुँचमा पुर्याउनु हो। मौसम पूर्वानुमान महाशाखाले मौसम पूर्वानुमान सम्बन्धी सेवा प्रवाह गरी मौसमजन्य गतिविधिको कारणले हुने जनधनको क्षति न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निभाउँदै आएको छ। सर्वसाधारणलाई आवश्यक मौसम पूर्वानुमानदेखि हवाई, कृषि लगायतका सरोकारवालालाई आफ्नो स्रोत र साधनले भ्याएसम्मका मौसम पूर्वानुमान तथा मौसम सम्बन्धी जानकारीहरू निशुल्क रूपमा नै प्रदान गर्दै आएको छ। यस महाशाखाले मौसम पूर्वानुमानलाई आधुनिकीकरण गरी भरपर्दो र जनउपयोगी सेवा प्रदान गर्ने र मौसम सजग समाजको विकास गर्ने नीति लिएको छ। मौसम चौतारी कार्यक्रम यसै नीति अन्तर्गत नेपाली समाजमा पुग्ने प्रयास स्वरूप सञ्चालन गरिएको हो। रेडियो कार्यक्रम मौसम चौतारी आम श्रोतालाई मौसम सम्बन्धी जानकारी सहित सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। हामी कार्यक्रम मार्फत चेतनाको दियो जगाउन चाहन्छौँ। यसका लागि यहाँहरूको साथ र सहयोग पाउने आशा एवं विश्वास हामीले लिएका छौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। मौसम चौतारी कार्यक्रम रेडियो नेपाल र जल तथा मौसम विज्ञान विभागको सहकार्यमा उत्पादन गरिएको हो। मौसम चौतारी कार्यक्रमको आजको श्रृङ्खलामा
हिमपातका कारण जनजीवनमा परेको प्रभाव विषयको रेडियो सामग्री,
ज्ञान मञ्चसँगै यो साताको मौसम सम्बन्धी जानकारीसँगै आगामी साताको मौसम पूर्वानुमान,
कार्यक्रमलाई प्रभावकारी र श्रोता सहभागी बनाउनका लागि मौसम सम्बन्धी सामान्य ज्ञान अर्थात् हाजिरी जवाफको लागि प्रश्न सोध्नेछौँ। सही जवाफ दिने श्रोतालाई पुरस्कार स्वरूप रु 300 को रिचार्ज दिइनेछ।
के तपाई किसान हुनुहुन्छ कि उद्योगी व्यवसायी हुनुहुन्छ अथवा कहीँ कतैको यात्रा गर्दै हुनुहुन्छ?
जहाँ जे गर्दै हुनुहुन्छ मौसमको जानकारी लिन नभुल्नुहोस् है। जल तथा मौसम विज्ञान विभाग तपाईको सेवामा छ। मौसम सहित अन्य धेरै जानकारी दिन जल तथा मौसम विज्ञान विभागको सहकार्यमा रेडियो नेपाल प्रस्तुत गर्दछ
कार्यक्रम मौसम चौतारी,
हरेक हप्ताको शुक्रबार बिहान 8:15 बजे केवल रेडियो नेपालमा।
कार्यक्रम मौसम चौतारी।
पुसको महिना चिसो अर्थात् जाडो मौसम छ। यो साताको सुरुवातदेखि नै मुलुकका विभिन्न स्थानमा भारी हिमपात भयो। हिमपातका कारण जनजीवन प्रभावित बन्यो। यसै विषयमा तयार पारिएको रेडियो सामग्री अबको क्रममा।
यसै साताको सुरुवातमा कर्णाली र गण्डकीका उच्च भूभागमा हिमपात भएको छ। हिमपातका कारण जनजीवन प्रभावित भएको छ। बाटोघाटो हिउँले ढाक्दा स्थानीयलाई घरबाट बाहिर निस्कन, एक गाउँबाट अर्को गाउँ जान समेत गाह्रो भएको छ। खानेपानीको धारामा समेत हिउँ जमेको बताउनुहुन्छ हुम्ला जिल्ला चखेली गाउँपालिकाका स्थानीय बासिन्दा नरजङ तामाङ।
चिसोले जनजीवन कष्टकर बनाएको छ भने चिसोले बादमै बरफ जमेपछि खानेपानीको धारा समेत सुकेको अवस्था छ भने उनीहरूले कर्णालीको पानी खान बाध्य भएको छ।
हुम्ला जिल्लामा जस्तै मुगु जिल्लामा पनि भारी हिमपातको कारण स्थानीयको दैनिकीमा असर परेको छ। खत्याड गाउँपालिकाका स्थानीय कर्णबुढा।
हिमपात पर्यो, अब एक फिट जति परेको छ यहाँ। अब यातायात चाहिँ खत्याड गाउँपालिकाको लागि बन्द भइरहेको अवस्था छ। अनि मुगु गमगढी जाने त्यो बुलबुलेमा पनि अवरोध नै छ देखिएको छ। पहाडी भेगमा हाम्रो चाहिँ खत्याड गाउँपालिका उच्च स्थानमा रहेका खमाले, चाकपाडे अनि मुर्मा लगायतका उच्च उच्च स्थानहरूमा हाम्रो चिसो छ। अब बच्चाहरू अनि चाहिँ बुढा पाखाहरूलाई नै गाह्रो त गाह्रो नै छ।
भएको हिमपात तथा अब हुन सक्ने हिमपातको बेलामा स्थानीयको स्वास्थ्य सुरक्षाको लागि बेला बेलामा कम्बल, ब्ल्याङ्केट जस्ता न्यानो कपडा वितरण गर्दै आएको जानकारी गराउनुहुन्छ हुम्ला जिल्ला चखेली गाउँपालिकाका अध्यक्ष धनलाल चौलागाई।
ज्येष्ठ नागरिकहरूलाई केही ब्ल्याङ्केटहरू, कम्बलहरू वितरण गर्ने कार्यक्रम हुन्छ।
उच्च पहाडी तथा हिमाली भूभागमा पश्चिमी न्यून चापीय प्रणाली भित्रिँदा यसको कारणले मौसम बदली भएको, यसको प्रभाव केही समयसम्म रहन सक्ने र यस्तो अवस्थामा स्वास्थ्यमा समस्या देखा पर्न सक्ने हुँदा यसबाट बच्न सुझाउनुहुन्छ मौसम पूर्व अनुमान महाशाखाका वरिष्ठ मौसमविद शान्ति कडेल।
यस वर्ष जाडोयाम सुरु भएसँगै केही मात्रामा शक्तिशाली पश्चिमी न्यूनचापीय प्रणाली नेपाल भित्रिएको अवस्था थियो यो साताको सुरुमा र यसकै प्रभावको कारणले चाहिँ देशव्यापी रूपमा मौसम बदली भयो। धेरै उच्च पहाडी तथा हिमाली भूभागहरूमा हिमपात भयो। पहाडी तथा तराईका भूभागहरूमा हल्का वर्षा भएको अवस्था थियो। हिमपात भएको बेलामा सकेसम्म सम्भव भएसम्म घर बाहिर ननिस्किने र न्यानो लुगा लगाएर तातो खाएर बस्ने नै हो। यसमा चाहिँ बढी चिसो हुने हुनाले चिसोबाट लाग्ने रोगहरू पनि त्यसमा चाहिँ लाग्न सक्छन्। त्यसैले चिसोबाट बच्ने उपाय अपनाउने र सकेसम्म चाहिँ यो वर्षा अथवा हिमपात भएको बेलामा यात्रा नगर्नु नै सबैभन्दा उत्तम हुन्छ।
हिमपातसँगै जनजीवन कष्टकर बन्ने गर्छ। यस्तो अवस्थामा आम नागरिकले विशेष गरी स्वास्थ्यलाई मध्यनजर गर्दै चिसोबाट बच्नको लागि तातो न्यानो हुने, अत्यावश्यक काम नपरी घरबाट बाहिर ननिस्कने गरेको खण्डमा हिमपातबाट बच्न सकिन्छ।
तपाईँ रेडियो नेपालबाट मौसम चौतारी कार्यक्रम सुनिरहनु भएको छ। अबको क्रममा ज्ञानमञ्च। आजको ज्ञानमञ्चमा मौसम सम्बन्धी शब्दावलीको बारेमा चर्चा गर्नेछौँ।
ओहो, आज मलाई मौसम बारेमा जानकारी लिनु थियो। यो मौसम शब्दावली बारे केही थाहा छ विमलाजी तपाईँलाई?
मैले जाने अनुसार मौसम अवलोकन तथा पूर्वानुमान गर्दा विभिन्न शब्दावलीहरूको प्रयोग गर्ने गरिन्छ। मौसमको अवस्था जनाउन प्रयोग गरिने शब्दावलीहरू जस्तै बादल लाग्नु, पानी पर्नु, हावाहुरी आउनु, चट्याङ पर्नु आदिलाई जनाउन छुट्टा छुट्टै मौसम शब्दावलीहरूको प्रयोग गर्ने गरिन्छ। यी शब्दावलीहरू विश्वभर उस्तै उस्तै अर्थ दिने गरी प्रयोग गरिने भए तापनि आफ्नो देश र परिवेश अनुसार थोरै परिवर्तन हुने गर्दछन्। यसरी मौसम सम्बन्धी शब्दावलीहरूको पर्याप्त मात्रामा ज्ञान भएमा मात्र मौसम पूर्वानुमानलाई बुझ्न सकिन्छ र सोही अनुसार मौसम अवस्था अनुकूल आफ्ना क्रियाकलापहरू अगाडि बढाउन सकिन्छ।
अनि आजको यस कार्यक्रममा किन मौसम शब्दावली सम्बन्धी चर्चा गर्न लागि होला त?
हाल जनमानसमा मौसम सम्बन्धी सचेतना अभिवृद्धि भएसँगै मौसमबारे चासो वृद्धि भइरहेको पाइन्छ। मौसम पूर्वानुमान महाशाखाको फेसबुक र ट्विटरमा समेत मौसम सम्बन्धी शब्दावलीहरूको बारेमा जान्ने इच्छासहितका अनुरोधहरू आइरहेका छन् र त्यही अनुरोधलाई मध्यनजर गर्दै आज हामीले नेपालमा प्रयोग गरिने मौसम सम्बन्धी शब्दावलीहरूको बारेमा चर्चा गर्ने प्रयास गरेका छौँ।
त्यसो भए मौसम सम्बन्धी धेरै शब्दावलीहरूमध्ये आज केमा चर्चा गरिन्छ त?
आज चाहिँ बादलको अवस्था जनाउनलाई प्रयोग गरिने मौसम शब्दावलीहरूको बारेमा चर्चा गर्नेछौँ। ल सुन्नुहोस् है।
भन्नुहोस् न, भन्नुहोस्, सुनौ।
आकाशमा बादलको मात्रालाई अग्टामा मापन गरिन्छ। सामान्यतया हामीले देख्ने सिङ्गो आकाशलाई 8 भागमा विभाजन गरिन्छ र यदि आकाशलाई 8 भागमा बाँड्दा एक भागमा बादल छ भने एक अग्टा बादल छ भनी भनिन्छ भने 8 भागको 2 भागमा बादल हुँदा 2 अग्टा बादल छ भनेर भन्ने गरिन्छ। नेपालमा मौसम पूर्वानुमानको लागि बादलको मात्रालाई जम्मा 6 श्रेणीमा विभाजन गर्ने गरिएको छ।
ए, यी 6 श्रेणी चाहिँ के के रहेछन् त? कस्तो जान्न हतार भइसक्यो मलाई, छिटो छिटो भन्नुहोस् न।
यी 6वटा मध्ये पहिलो अवस्था हो सफा अथवा अंग्रेजीमा फेयर अवस्था। सफा भन्नाले आकाशमा कति पनि बादलको मात्रा हुँदैन।
र आकाश पूर्ण रूपमा सफा हुन्छ। त्यस्तै दोस्रो अवस्था हो मुख्यतया सफा अवस्था। यसलाई अंग्रेजीमा मेनली फेयर भन्ने गरिन्छ। माथि उल्लेख गरे जस्तै आकाशलाई 8 भागमा विभाजन गर्दा त्यसको 1 देखि 2 भागमा बादल लागेको छ अथवा आकाशको 25% भागमा बादल लागेको अवस्था जनाउनलाई मुख्यतया सफा भन्ने शब्दको प्रयोग गरिन्छ। तेस्रो अवस्थालाई आंशिक बदली अथवा अंग्रेजीमा पार्टली क्लाउडी भनिन्छ। 8 भाग आकाशको 3 देखि 4 भागमा अथवा आकाशको 50% भागमा बादल लागेको छ भने त्यस्तो अवस्था जनाउनलाई आंशिक बदलीको शब्दावली प्रयोग गर्ने गरिन्छ। त्यस्तै साधारणतया वा सामान्य बदली अथवा अंग्रेजीमा जेनरली क्लाउडी भन्नाले 8 भाग मध्ये 5 देखि 6 भागमा बादल लागेको छ अथवा आकाशको 75% भागमा बादल लागेको अवस्था जनाउनका लागि साधारणतया वा सामान्य बदली भन्ने शब्दावली प्रयोग गरिन्छ। आकाशको 88% भाग बादलले ढाकेको अवस्था जनाउनलाई अथवा 8 भाग आकाशको 6 देखि 7 भागमा बादल लागेको अवस्था जनाउनका लागि अंग्रेजीमा मोस्टली क्लाउडी अथवा अधिकांश बदली भन्ने शब्दावली प्रयोग गरिन्छ। यसरी नै पूर्ण बदली अथवा अंग्रेजीमा क्लाउडी यस्तो अवस्थामा आकाशको पूरा भागमा बादल लागेको हुन्छ।
अनि यस सम्बन्धी अरू थप जानकारी लिनु पर्यो भने कता पाइन्छ होला त?
मौसम सम्बन्धी शब्दावलीहरूको बारेमा थप जानकारीको लागि मौसम पूर्वानुमान महाशाखाको वेबसाइट www.mfd.gov.np मा गएर समेत हेर्न सक्नुहुन्छ नि। ल, बुझ्नुभयो त?
ओहो, तपाईले त मजाले बुझ्ने गरी भनेर आज मेरो कौतूहलता मेटाइदिनु भयो नि। हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ है।
तपाई रेडियो नेपालबाट मौसम चौतारी कार्यक्रम सुनिरहनु भएको छ। अबको क्रममा यो साताको मौसम विवरणतर्फ लागौं। पश्चिमी वायुको प्रभावले यो साताको सुरुवाती दिनहरूमा देशको सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशको केही स्थानहरूमा आंशिकदेखि सामान्य बदली रहेको भए पनि साताको मध्यमा आउँदा देशभरि नै मौसममा बदली आई उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात समेत भयो र साताको अन्त्यमा मौसम सामान्यतया सफा रह्यो। साताभर जसो नै तराईका केही भूभागहरूमा अपराह्नसम्म पनि हुस्सु कुहिरो लागेको थियो। देशका धेरै स्थानहरूमा न्यूनतम तापक्रम तथा अधिकतम तापक्रममा हल्का गिरावट आएको थियो, तर साताको मध्यमा भएको यो मौसम बदलीको कारणले न्यून तापक्रममा केही वृद्धि भएको थियो। अब लागौं आगामी हप्ताको मौसमको पूर्वानुमानतर्फ। आगामी साताको सुरुवाती दिनमा देशको पूर्वी भूभागमा बदली हुने सम्भावना रहेको छ। आउँदो साताको अधिकांश समय प्रदेश नम्बर 1 मा बदलीको अवस्था भई 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ। साताको मध्य तथा अन्त्यमा लुम्बिनी, गण्डकी, बागमती तथा प्रदेश 2 मा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा समेत आंशिकदेखि सामान्यतया बदलीको सम्भावना रहेको छ। साताको मध्य तथा अन्त्यतिर उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ। साथै आगामी हप्ता दिउँसो बादल लागेको समयमा अधिकतम तापक्रममा समेत गिरावट आउने भएकोले देशको तराई भूभागमा हुस्सु कुहिरोको सम्भावना रहेकोले अधिकांश क्षेत्रहरूमा बढी चिसो जाडो हुने सम्भावना रहेको छ।
तपाई रेडियो नेपालबाट मौसम चौतारी कार्यक्रम सुनिरहनु भएको छ।
अबको क्रममा मौसम सम्बन्धी सामान्य ज्ञान स्वरूप हाजिरी जवाफ प्रतियोगिताको प्रसंग। सुरुमा अघिल्लो हप्ताको प्रश्न, सही उत्तर र विजेता सम्बन्धी जानकारी। गत हप्ताको प्रश्न रहेको थियो, वायुमण्डलमा चट्याङ र असिनाको वर्षा गराउने बादलको नाम के हो? यसको सही उत्तर हो क्युमुलोनिम्बस बादल र यसको सही उत्तर पठाउनेहरूमध्ये गोला प्रथाबाट विजेता हुन सफल हुनुभएको छ तनहुँ आबु खैरेनीका आयुष अधिकारी। पुरस्कृत हुन सफल हुनुभएकोमा आयुष अधिकारीजीलाई धेरै धेरै बधाई। तपाईले पुरस्कार स्वरूप रु 300 को रिचार्ज कार्ड पाउनुहुनेछ। पुरस्कारका लागि 9847345476 मा सम्पर्क गर्नुहोला। अब आगामी हप्ताका लागि प्रश्न ध्यान दिएर सुन्नुहोस् है। यस हप्ताको प्रश्न रहेको छ, अक्टा भन्ने शब्द वायुमण्डलमा हुने कुन मौसमको अवस्थालाई जनाउन प्रयोग गरिन्छ? प्रश्न पुनः एकपटक, अक्टा भन्ने शब्द वायुमण्डलमा हुने कुन मौसमको अवस्थालाई जनाउन प्रयोग गरिन्छ। यस प्रश्नको उत्तर लेखी 9847345476 को मोबाइलमा म्यासेज पठाउनुहोला। त्यसैगरी यसको जवाफ यहाँहरूले पत्राचार गरेर अथवा इमेल मार्फत पनि पठाउन सक्नुहुनेछ। हाम्रो ठेगाना र इमेल आइडी केही बेरमा दिनेछौँ। प्रश्नको जवाफ एक हप्ताभित्र आइसक्नु पर्नेछ। यसरी प्राप्त भएका प्रश्नहरूमध्ये गोला प्रथाबाट एकजनालाई रु 300 को रिचार्ज कार्डले पुरस्कृत गरिनेछ। यस प्रश्नको जवाफ आगामी हप्ताको कार्यक्रममा प्रस्तुत गरिनेछ।
समय हो सबैको रक्षक, जे गर्दा नि मौसमकै आवश्यक।
के तपाई किसान हुनुहुन्छ कि उद्योगी व्यवसायी हुनुहुन्छ अथवा कहीँ कतैको यात्रा गर्दै हुनुहुन्छ?
जहाँ जे गर्दै हुनुहुन्छ मौसमको जानकारी लिन नभुल्नुहोस् है। जल तथा मौसम विज्ञान विभाग तपाईको सेवामा छ। मौसम सहित अन्य धेरै जानकारी दिन जल तथा मौसम विज्ञान विभागको सहकार्यमा रेडियो नेपाल प्रस्तुत गर्दछ
कार्यक्रम मौसम चौतारी।
हरेक हप्ताको शुक्रबार बिहान 8:15 बजे केवल रेडियो नेपालमा।
कार्यक्रम मौसम चौतारी।
कार्यक्रम मौसम चौतारी।
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईका केही सल्लाह, सुझाव र प्रतिक्रिया छ भने दिन नभुल्नुहोला। पत्राचारका लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम मौसम चौतारी, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ, नेपाल। यदि तपाईसँग इमेलको पहुँच छ भने हाम्रो मेल आइडी रहेको छ mausamchautari@gmail.com।
आजको कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को श्रृङ्खला लिएर ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट कार्यक्रम संयोजक पूर्णचन्द्र घिमिरेसँगै प्राविधिक मित्र मोहन काफ्लेसँगै सहकर्मी रुक्मिणी पोखरेलका साथ म विमला राई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।